नाम?
कमलप्रसाद ओली।
जस्तो ओलीटारमा चाहिँ शनिबार राति पहिरो गयो, अझ भनौँ भने बाढी आयो होइन, त्यतिखेर रातिको समयमा आएको त्यो बाढीमा तपाईँहरू त सुत्नु भएको थियो होला, अहिले त्यो बाढीलाई कसरी सम्झिनुहुन्छ?
हजुर। हजुर। त्यो बाढीलाई चाहिँ पोहोर पनि आउँथ्यो, परार पनि आउँथ्यो। त्यो शङ्का चाहिँ हामीलाई त्यो आशा चाहिँ थियो, आउँछ कति आउँछ भने हामी जहिले पनि डर त्रास चाहिँ थियो। तर वर्षा परेको थिएन, पानी त्यहाँ मूल फुट्यो, मूल फुटेको पनि थिएन। 3 दिन सिमसिमे पानी परिरहेको थियो। त्यो दिन पनि सिमसिमे पानी परिरहेको थियो, ठुलो पानी परेको थिएन। त्यो दिन चाहिँ म अलिक बुढी पनि बिमार थिएँ, म बेलुका बेलुकै सुत्यौँ। लगभग 12:45 बजी म टोइलेट गएँ। हेर्नुहोस्, बत्ती मरेर रहेछ, मसँग ठुलो विदेशीको टर्च थियो, टर्च बालेर टोइलेट गएँ। टोइलेटबाट फेरि मेरो घर माथि बाटोले म ओर्लिँदाखेरि वल्लोपट्टि सिजन भन्नेको घरमा 15जना चौधरी बस्थ्यो। हेर्नुहोस्, 15जना चौधरी बसेर त्यो चौधरीको बसेको घर सिजनको घर करसम्म मेरो भैँसीको माल परेको थिएँ। त्यहाँ पहिरो आएर पुगिसकेपछि यी चौधरी मेरो घरमा गयो। मेरो घरमा गएपछि मैले त्यो पहिरो आयो भने मैले अनुभव भएन, भल पसेछ र भल पसेर मेरो घरमा बस्न आयो भनेर मैले माथिल्लो बुढीलाई चाबी लाएर एउटा कोठो खोलिदिएँ। खोलिदिएपछि चौधरी त्यहाँभित्र पस्न खोज्दाखेरि माथिबाट राजकुमार भन्नेको घर चाहिँ हल्लाइहाल्यो। हल्लाएपछि मेरो भन्दा सिधा माथि माथिपट्टि घर छ, त्यो घर हल्लायो। हल्लाएपछि पक्कै अब पहिरो आयो भने मैले अनुसन्धान गरिसकेँ। अब हामी कसरी भाग्ने भन्ने एउटा आशा मनमा रोकेँ। गर्दा गर्दै घरमाथि एउटा रुख छ, एउटा गाईको रुख छ, त्यो गाईको हल्लायो। घरमाथि एउटा पोल छ, त्यो पोल हल्लायो। अब चाहिँ पक्कै हामी बाँच्दैनौँ भन्ने कुरा भएपछि अनि तल हामी भर्याङबाट आँगना गऱ्यौँ। आँगना गएपछि मेरो माथिबाट किचन आएर किचन पुगिहाल्यो। किचन पछि मेरो घर पनि अब पक्कै हल्लायो। हल्लाएपछि ती 5जना चौधरी र मेरो बुढी म आँगना हाम फाल्यौँ। आँगना हाम फालेपछि मैले राम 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 मात्रै भने हेर्नुहोस्, बुढीलाई बोल राम भन्ने राम, बुढी बोल्नु सकेन। अनि चौधरीलाई पनि राम भन राम भन भनेर भन्दाखेरि के बोलेका के बोलेका के बोलेका भनेर चौधरीहरूले त्यो भाषा बुझेन, मेरो बुझेन। त्यहाँबाट यो मेरो घर चाहिँ मेरो तलपट्टि सुन्तला घारी, कागती घारी, आँप, एउटा काठ मैले 100-150 बिरुवा लगाएको थियो घरमा नै। त्यहाँ हाम फालेँ। त्यहाँ हाम फालेँ, कोसी टन्न भरिएछ हेर्नु। अनि उता कोसी उता खोला खोलो पनि भरिसकेको थियो हेर्नुहोस्। अनि एउटा मेरो एक पाती घर तलपट्टि एउटा एक पाती घर मसँग छ, त्यो घरबाट म छिर्न सक्छु भन्दा त्यो पनि भरिसकेको थियो, बाटोबाट त्यो पनि भरिसकेको छ। भरिसकेपछि अनि माथिल्लोपट्टि त्यो चौधरी बसेको घर त्यो सिजनको मुनि एउटा कुखुरा फार्म थियो पहिला, त्यहाँ सिमेन्ट लगाएको थियो, त्यो पनि भरिसकेको छ। अनि त्यहाँ चाहिँ पक्कै सिमेन्टको त्यो सिमेन्ट भएपछि उनीहरू भाँसिनु छैन भनेर त्यहाँबाट म पार गरेँ। त्यहाँबाट बुढीलाई एउटा हातमा घिसा समातेँ, एउटा हातमा टर्च बोकेँ, बुढीलाई घिसारेर घिसारेर ल्याएँ। चौधरी म जहाँ हाम फालेँ त्यहीँ हाम फालेँ। अनि त्यति बेला मैले चाहिँ बोलिनँ, खालि देउताको नाम मात्रै पुकारेँ। पशुपतिनाथ भनी, दोलखा भीमसेन भनी, देउला महादेवेश्वर भनी, तिलकको हलेश्वर भनी, आफ्नो गोदी कालीका कुललाई सम्झेँ र अनि मैले कमलामाई माथि मदन उसलाई सम्झेँ, फुलफुल मन्दिर त्यसलाई सम्झेँ, ऊ भैरेश्वर थाम्जे मन्दिरलाई जम्मै त्यो एक घन्टा चाहिँ मैले भना भनाइ गरेँ। त्यसपछि घिसारेर ल्याएर अनि यहाँ वर तल्लो टाढा हाम्रो टेकबहादुर ओली भन्ने हाम्रो काका छन्, त्यहाँ घर थियो, त्यहाँ ल्याएर बुढीलाई घिसारेर त्यो म्याक्सी जम्मै च्यातिएछ हेर्नु। अनि त्यहाँ ल्याएर अर्को लक्ष्मी भन्ने बुहारीको लुगा लाएर बुढीलाई त्यहाँ राखेँ। अनि त्यो रमेशलाई चाहिँ अनि मैले मेरो मोबाइल ल्याउनु पाएको थिएन, रमेशको मोबाइलबाट चाहिँ चौकीलाई फोन गर्न लगाएँ। चौकीलाई फोन गरेपछि चौकी 2 बजी चौकी उहाँ पुग्यो र चौकी र रमेश ओली, टेकबहादुर ओली र म त्यहाँ पुग्यौँ। त्यहाँ पुगेपछि एउटा पाडो केरा फेदमा अड्काएको छ, डाम्रो काट्यौँ र एउटा भैँसी मेरो भैँसी सिङमा च्यात्छ, निकाल्नु सकेनौँ, त्यसो छोडिदिउँ। र उताका मान्छे पारीका मान्छे बाँचेका छन्। अनि हामी त्यसको मूल्याङ्कन गरेर हामी घर फर्क्यौँ। म सिंगटी आएँ, चौकीमा गाडीमा म सिंगटी आएर म पारी बाबुआमाको घरमा गएँ र त्यहाँ चौधरी त्यहाँ बस भारामा बसेका छन्, यसरी बसेका छन्। केही पनि मैले तल पार्टीमा नै बस्न मानेन, यहीँ बस्छु भने। अनि भोलिपल्ट म बिहान बाबुआमासँग घरमा गएपछि अनि बिहान फेरि हामी बाबुआमा सहित लगायत हामी सबै गएर 200-250 मान्छे त्यहाँ जम्मा भयौँ। सबैको त्यो त्यहाँ मूल्याङ्कन भयो, सबैको मूल्याङ्कन भए, अनुगमन भए, बैठक भए। त्यसो गर्दा हामी त्यहाँ काली भैँसी निकाल्यौँ, बाख्रा निकाल्यौँ, कुखुरा निकाल्यौँ। त्यहाँबाट आर्मी आइपुगे, सशस्त्र आइपुगे। त्यहाँबाट राजकुमारको एउटा जेनेरेटर निकालेर हामी माथि राखेका छौँ। र त्यसो हुँदाखेरि अनि मैले अनि हाम्रो अध्यक्षज्यूले बाटो खनौँ, त्यहाँको समस्या चाहिँ दुई चार दिनपछि सल्लाह गरौँ भन्दाखेरि मैले हुँदैन, बाटो पालिका र अथवा टाउनसी र केही सम्बन्धित निकायहरू बसेर एउटा पीडित पक्षहरू बसेर एउटा सहमति गरौँ अनि बाटो खनौँ भनेर मैले अध्यक्षलाई आग्रह गरेँ। अनि त्यो बाटो मैले आज रोकौँ भोलि खनौँ भनेर उहाँलाई आग्रह गरेँ। र अनि त्यहाँबाट त्यसपछि मैले मेयरलाई फोन गरेँ। ल तपाईँ मैले मेयरले भन्नुभयो अब मैले विपदलाई पनि भनिसकेँ, पुलिसलाई पनि भनिसकेँ, सिओलाई भनिसकेँ, तपाईँ पनि त्यहाँको जम्मै डाटा टिप्नुहोस् र म बेलुका आइपुग्छु, म अहिले काठमाडौँ बेलुका आइपुग्छु, बसेर सल्लाह गरौँ अनि निकालिदिउँला भनेर उहाँले भन्नुभयो। उपेन्द्रलाई देवीकोलाई फोन गरेँ, म चोरीमा छु र 2-3 घन्टापछि आइपुग्छु अनि बसेर सल्लाह गरौँ अनि निकालिदिउँला भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि हामी वडा त्यही कुरा मैले भनेँ। त्यस भनेपछि अनि बेलुका हामी आफ्नो घरमा आएर अनि म त्यो भैँसीलाई भेटेर यहीँ भेटेर दबाई छ होला, अनि दबाई भैँसीलाई यहीँ भेट्नु ल्याएर दबाई लिएर लाने काम मैले त्यो गरेँ। बेलुका आएर यहाँ भैँसी यहाँ ल्याएँ, तल ल्याएँ। अनि टेकबहादुर घरमा बेलुका बसेँ। अनि अहिले बिहान खाना यहाँ सिगरेट खाना खाएर म अहिले
तपाईँको कुरा सुनिरहँदाखेरि तपाईँहरू त भाग्यले बाँच्नुभयो।
म बाँच्ने, मैले बाँच्ने, मैले नबाँच्ने भएरै मैले खोलाबाट आउँदा, खोलामा आउँदाखेरि म खोलामा परी भइहालेँ र यति गाडी हिँड्दा पनि मेरो लास त्यहीँ हुन्छ र हामी छजना लास त्यहीँ हुन्छ भनेर देख्नु भनेर मैले बाइक ल्याएको।
6 जना हुनुहुन्थ्यो परिवारमा?
सातजना, चौधरी पाँचजना, हामी दुईजना बुढाबुढी।
7 जना हुनु। हजुर।
हामी माथि माथि आमा भरेको
हजुर, तपाईँलाई बाँच्छु भन्ने लागेकै थिएन।
थिएन, उपाय थिएन। त्यो कहीँ पनि हामीले नसम्झेको।
कति क्षति भयो अहिले त्यहाँ?
क्षति हामीले अब घर हो त्यही हो, हामीले 3 लाख रुपियाँ हामीले भूकम्प घर हो, 3 लाख पैसा चाहिँ भूकम्प दिएको। हामीले 9-10 लाख लगानी गरेर हामी बाख्राको लगानी गरेर हामी दुई तले घर बनाएर कार अहिले आफै आफै ढङ्गले घर बनायौँ र हामी 4 कोठाको 2 कोठाको माथि दुईको तल कोठाको गरेर वाल सल लगाएर हामी 8-10 लाखको घर लगानी गरेका थियौँ। र हामीले लगभग मैले नेपालगञ्जबाट आएर मैले 400 कोठाको आँप रोपेको छु, आँप फलेको छ हेर्नुहोस्, फलो यसपालि 12-15 आँप पनि किनेर ल्याएको छु मैले। 30 दाङ एभोकाडो ल्याएको छु हेर्नुहोस्, 30 दाङ कागज ल्याएको छु, 4 दाङ सुन्तला छ, फलेको छ, कागजी फलेको छ, एभोकाडो फलेको छ, आरु फलेको छ, त्यहाँ अहिले आलु फलेको छ हेर्नुहोस्, अम्बा फलेको छ, मैले एउटा बगैँचा लगाएको छु।
त्यो कृषिका कुरा भए, खेतबारी बगाएको कुरा त भयो, एउटा भाग्यले भन्नुपर्छ मानिसहरू चाहिँ केही हुनु भएन होइन, त्यहाँ तपाईँहरू भाग्न सफल भयो,
भएन, भाग्न सफल भयो, बाँच्ने आशा चाहिँ थिएन, आशा चाहिँ थिएन।
बाँच्ने आधार थिएन। उता भागौँ खोला थियो, माथिबाट पहिरो आइरहेको थियो।
थियो। अहिले पनि त्यो हेलिकप्टर माला बढेर हेलिकप्टर तान्ने मात्रै भएको थियो, अरू केही थिएन। हेलिकप्टर तानेर लग्यो भने लग्यो, न त हामी हिँडेर माथि जाने ठाउँ थियो त्यहाँ थिएन।
मृत्यु चाहिँ नजिकबाट निहाल्नु भयो है यसपालि।
हजुर, त्यो म मरिसकेपछि मैले सबैलाई भनेँ, हिजो रेडक्रसबाट त्यहाँ 4वटा प्रकार सामान दिएको छ, के छ मैले हेरेँ, 4जनालाई एउटा पकाइदिएको छ, मैले हेरेको पनि छैन, के छ त्यहीँ राखेको छु। उहाँहरूले तपाईँ बाँच्नुभयो, हामीलाई त्यही खुसी लाग्यो, बाहिर चिया खाजा खुवाएँ। एकछिन एक घन्टा मलाई हाम्रोसँग बात चलिए, तपाईँ मऱ्यो भने चाहिँ हामी बाँच्नु देख्यौँ, हामी खुसी लागेको छ भनेर मलाई खाजा चिया खुवाइदिनु। मैले त्यो भगवान्को नाम चाहिँ मेरो सोध पनि बसिरहेको छ हेर्नुहोस्, अहिले सोध पनि राम्रो बसिरहेको छ।